निर्वाचनलाई लक्षित गरी नेपालमा नक्कली नेपाली तथा भारतीय रुपैयाँ भित्र्याउने तयारीमा रहेको ठूलो अन्तर्राष्ट्रिय गिरोह भारतमा पक्राउ परेको छ। नेपाल भारत सीमावर्ती क्षेत्र रक्सोल आसपास सक्रिय गिरोहलाई भारतीय प्रहरीले नियन्त्रणमा लिएको हो। पूर्वी चम्पारण जिल्ला प्रहरी र स्पेशल टास्क फोर्सको संयुक्त टोलीले भारतको सीतामढी जिल्लाको मेजरगञ्ज क्षेत्रमा सञ्चालन भइरहेको नक्कली नोट छाप्ने आधुनिक कारखाना फेला पारेर ध्वस्त पारेको छ। प्रहरीको छापामारीबाट 25 लाख रुपैयाँ बराबरको नक्कली नेपाली नोट, 18,500 नक्कली भारतीय रुपैयाँ तथा नक्कली नोट छाप्न प्रयोग हुने हाइटेक मेसिन बरामद गरेको छ। साथै नोट छाप्न प्रयोग हुने विशेष कागज, रसायन र अन्य सामग्री समेत जफत गरिएको भारतीय प्रहरीले जनाएको छ। घटनामा संलग्न 10 जना अभियुक्तलाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा 3 जना नेपाली नागरिक समेत रहेको जनाइएको छ। छापामारीका क्रममा प्रयोगमा रहेका 3वटा मोटरसाइकल र एउटा कार पनि बरामद गरिएको छ। प्रहरीका अनुसार प्रारम्भिक अनुसन्धानबाट बरामद गरिएको नक्कली नेपाली रुपैयाँ नेपालमा आगामी फागुन 21 गते हुने आम निर्वाचनलाई लक्षित गरी प्रयोग गर्ने योजना रहेको खुलेको छ। गिरोहले सीमावर्ती क्षेत्र प्रयोग गर्दै नक्कली नोट नेपाल भित्र्याउने तयारी गरिरहेको पाइएको प्रहरीले जनाएको छ। सुरक्षा निकायले गिरोहका अन्य सदस्य तथा यसका मुख्य योजनाकार मास्टर माइन्डको खोजी तीव्र बनाएको जानकारी दिएको छ। भारतीय प्रहरीले नक्कली नोटको कारोबार राष्ट्रिय सुरक्षा र आर्थिक स्थायित्वमाथि गम्भीर खतरा भएकाले भारतीय प्रहरीले नक्कली नोटको कारोबार राष्ट्रिय सुरक्षा र आर्थिक स्थायित्वमाथि गम्भीर खतरा भएकाले यस्ता अवैध गतिविधिमा संलग्न कसैलाई पनि उन्मुक्ति नदिने स्पष्ट पारेको छ।